हेलो नमस्ते, म सुवर्ण राई माइथुङ्गे अनलाइन युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज म दमक जाने क्रममा रवि दमकको बाटोमा धुलो अनि त्यस्तै गरेर खोलाको यात्रा गरेको भिडियो बनाएको थिएँ। त्यो भिडियो तपाईँहरूको माझमा पस्किन गइरहेको छु। हेरेर लाइक अनि कमेन्ट गरिदिनु होला है त।
यति बेला चाहिँ म रवि दमकको बाटोमा छु। बाटो यस्तो धुलो भइरहेछ नि अहिले। यहाँको धुलोहरू देखाउनका लागि मैले क्यामेरा अन गरेको छु। यति बेला भिडियो बनाउनु गइरहेको छु। यो बाटोमा कतिको धुलो उड्दो रहेछ भन्ने कुरा चाहिँ अब गाडी क्रस हुन बित्तिकै हामी थाहा पाउँछौँ है त। बाटो चाहिँ एकदम कच्ची छ, तर सवारी साधन चाहिँ अत्याधिक मात्रामा चल्ने भएकोले यहाँ ट्रकहरू, पिकअप, ट्याक्सी, बसहरू सबै चल्छन्। यतातिर चाहिँ पानी हालेको रहेछ, अलिअलि धुलो चाहिँ कम रहेछ। यो बाटोमा चाहिँ एउटा गाडीसम्म मात्रै क्रस भइयो भने अथवा एउटा गाडीको पछि मात्रै परियो भने यति धेरै धुलो हुन्छ नि, आम्मामा भन्ने साथै छैन क्या। यो ठाउँको दशा भनौँ न। तपाईँहरू देख्न सक्नुहुन्छ बस आइरहेको छ, यस्तो धुलो उडेछ नि। अझै यो त कम्ती हो, अलि माथि माथितिर यति धेरै धुलो उड्छ। यहाँ त रोडा हालेको छ, त्यही भएर अलिक कम्ती धुलो उड्दो रहेछ। यो ठाउँलाई चाहिँ दोभान भन्छ, दोभान। र यहाँ चाहिँ मुनतिर रतो खोला बग्छ। पहिले चाहिँ खोलै खोला बाटो थियो, अहिले चाहिँ यो भित्तै भित्ता बाटो बनाएको छ। अलिक तलतिर चाहिँ भर्खरै पिच हुने काम भइरहेको छ। म चाहिँ यति बेला बागमारा भन्ने ठाउँमा आइपुगेको छु। यो माङसेबुङ 3 नम्बर पर्छ। यो हाम्रोदेखि तराई झर्ने बाटो यस्तै यस्तै छ, के गर्नु, दुःख दुःखै छ। यो चाहिँ बजुवा दोभानको पुल भन्छ यसलाई चाहिँ। यहाँ पानी हालेको रहेछ, सायद धुलो नउडोस् भनेर होला। यो ठाउँलाई चाहिँ सिमखेरे भन्छ। यहाँदेखि उता चाहिँ भर्खरै पिच गर्दै रहेछन्, अनि बाटो यता खोलातिर डाइभर्सन गरेको रहेछ। अब चाहिँ खोलाको यात्रा हुने भयो है त। यहाँदेखि उता चाहिँ भर्खरै पिचको लागि बन्द गरेको रहेछ क्या र। पूर्व नि अलि तलतिर यसरी नै बन्द गरेर 3जना मान्छे मरेपछि मात्रै खोलेको थियो। यो पाला चाहिँ काम चाहिँ गर्दैछ भन्ने सुन्नमा आएको हो। अलिअलि कता कता सामाजिक सञ्जालमा देखेको के छ, चाँडै कम्प्लिट गरे चाहिँ हुन्थ्यो। यो रत्त खोलै खोलाको बाटो हिँड्नुपर्ने अवस्था ठिकै छ। अब 2-4 दिन हिँडेर माथि बाटो पिच भइदियो भने त यति 2-4 दिन हिँड्न त के गाह्रो र। पहिला हामी लगभग लगभग 10-15 वर्ष चाहिँ खोलाकै मात्रै हिँडेका थियौँ। झन्डै एक्सिडेन्ट। खोलामा नटेक्नु पऱ्यो भनेको भएन, लिएर पसिगयो नि हौ। पानी नटेक्नु पऱ्यो भनेको त टेक्न बाध्य बनाएर। झापाको दमकसम्मको यात्रा यति बेला चाहिँ रतो खोला तर्नुपर्ने अवस्था।
ठिकै छ, अब सरासर काम गऱ्यो भने 2-4 दिनमा त खुल्छ होला माथिको बाटो पनि। 2-4 दिन दुःख गर्दा बाटो राम्रो भयो भने त खुसीकै कुरा हो त्यो पनि। यस्तो छ है बाटोको अवस्था। अब म पनि जाउँ, कस्तो हुँदो रहेछ हेरौँ। राम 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 राम। यस्तो बिजोग छ है अहिले बाटो। आम्मामा। यस्तो अप्ठ्यारो बाटो रहेछ है ल बाइकको लागि त। आम्मामा। लास्टै दुःख रहेछ है ल। माथिबाट काट्नु पऱ्यो। बल्ल बल्ल निस्क्यो हो। आम्मामा। यहाँ अलिकति खोला हिँड्नुपर्ने रहेछ, तर लास्टै अप्ठ्यारो बाटो रहेछ फेरि यहाँ त। फेरि माथि पिच गर्दैछन् कि यता त फेरि सकेको रहेनछ। यो त यता सकेर माथि गऱ्यो होला भनेर।
अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरू पनि यसरी नै माया गरिदिनु होला भन्दै होला भने भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।